बोल्न आउनुभयो कि गेस्टमा के हो? पैसाले पैसो पैसा तिर त अनि बोल सुहाउँछ। मगन ते मागेर खाएर बर्थडे मनाउँछेस्, तैँले आफ्नो पैसाले बर्थडे मनाउनु सक्नु पर्यो नि। पैसा तिर पहिला, पैसा तिर अनि बोल्न छोड। पैसा तिर, पैसा तिर, पैसा तिर, खाएको पैसा तिर। अब त बोलेका पनि पोइ बनाइदिँदो रहेछ। आफै बोल्न त्यसकै घरमा गएर बोलेको त्यो ज्ञानो भन्ने छ, त्यस बोलिराखेको रहेछ। त्यो ज्ञानोको कुरा लाएर त्यो बिचरा त्यो सन्ध्याको कुरा यति लागि त्यो बच्चा फाली रे भन्दै बसेकी थिए। तेरी आमालाई लगेर गर्छ होला नि त फेरि होइन? ल जा बाक बाक। अनि कुरा लाएर त्यो ज्ञानको बुढीको कुरा लाएर त्यहाँबाट त्यसले त्यो उता बुढीलाई पैसा पठाउनु छोडेको। बच्चा फालेकी तेरी स्वास्नीले यस्तो उस्तो भनेर बोलिराखेकी रहेछ। त्यतिखेरै बोलेको, त्यही त्यसकै मोबाइलबाट बोलेको। अनि त्यसको पैसा खाएर प्रुफ लिएर आइज त, प्रुफले त, मैले खाएको पैसाको प्रुफले त, प्रुफ लिएर आइज त ल। कति तिर्नुपर्छ म तिर्छु, लिए त ल, प्रुफ लिएर आइज त। कसको पैसा खाएको छु प्रुफ लिएर आइज त बुइनी। नाटक गर्छेस् त। जस्तो छोरी पनि बङ्गालीसँग सुत्न जाने, आमा पनि बङ्गालीसँग सुत्न जाने जस्तो लाग्छ। किन एउटा भिडियो भाइरल भयो भन्दैमा दुनियाँसँग सुत्न हिँड्ने जस्तो लाग्छ? जाँठी। ए भिडियो भाइरल हुने भन्ने बित्तिकै त छोरी बङ्गाली के अरे धोतीसँग बिहा गराउने अनि छुट्ने, त जाँड खाएर छुटाउने अनि पैसा धुतेर ल्याउने अनि त बङ्गालीसँग सुत्ने जस्तो लाग्छ क्या हो? Welcome sir, लाग्छ कि क्या हो? तैँले पोइ गयो नि अहिले, तैँले पोइ बनाएर पोइ बनिन्छन्, को को पोइ लिएर आइज त। तैँले नाम जोडेर पोइ हुन्छन्? जे जे भनेर मलाई केही फरक पर्नेवाला छैन। त्यसको छोरीको फोटो राखेर ठोक्छु, मलाई के बाल। जाँटी बोलिस् होइन, धोतीसँग बिहा गरेकी छोरी हो ल हेर। धोतीसँग बिहा गरेर छुटाएर ल्याएर पैसा ल्यायो ल। कसम खानु त साथीहरू, त्यसले धोतीसँग छोरी बिहा गराइदिएको होइन, हो कि होइन भन्नु त ल, जानुहोस् त। ल केही हुन्न। त्यही त आइडी जान्छ क्या, ट्याप ट्याप गरौँ त, ट्याप ट्याप। धोतीसँग छोरी बेचेर त सुत्न पठाउने अनि पैसा धुतेर ल्याउने हो, धोतीसँग के को नभन्नु नि, के को छोरीको लडाइँ होइन नि? ट्याप ट्याप गर्नु त के को लडाइँ होइन? यसले दुनियाँ थरी भन्नुहुन्छ भने हटाउँदिनँ म। के मलाई गल्ती भएन कि यसले मेरो बुढाले के गरेको थियो र? मेरो बुढाले ठोकिदियो किन? मलाई ठोक्नु सक्नु पर्यो नि। यसको छोरीको राति दिन राखेर ठोक्छस्, मेरो मुजीको अझै चाहिन्छ भने खिचेर पठाइदिन्छु। चाहिन्छ तँलाई? अझै चाहिन्छ म खिचेर पठाइदिन्छु। ट्याप ट्याप गर्नु है। अझै चाहिन्छ म खिचेर पठाइदिन्छु तँलाई मुजीको, अझै पनि खिचेर पठाइदिन्छु ल। मेरो बुढालाई किन बिचमा ल्याइ त? मेरो छोराको नाम किन ल्याइ? मेरो छोराको नाम लिइरहेछ, मेरो आमाको नाम लिइरहेछ, मेरो दाइ भाइको नाम लिइरहेछ। ए लेखेको छैन त्यहाँ तेरो छोरी जस्तो धोतीसँग? हँ?
धोतीसँग बिहा गराएर छुटाएर ल्याएकी होइनस्? होइनस्? ल हेर, यो के अरे इन्डियनको माल हो है यो साथीहरू। जा, कहाँ जान मन लाग्छ, जा जा। तेरो छोरी धोतीसँग बिहा गराए होइन भनेर कसम खा त ल, पशुपतिनाथ कसम खा त। अनि छुटाएर ल्याएर पैसा धुतेर खाएको होइन भनेर कसम खा त ल, कसम खा, ए कसम खा, जा ल जा। हो कि होइन भन् त? तैँले यो छोरी बेचेर धोतीसँग बेचेकी हो कि होइनस्? कसम खा त ल, त्यत्रा भ्युवर्सको अगाडि कुरा गर्न छोडेर ल कसम खा त ल, होइन भनेर। मैले धोतीसँग बिहा गराएँ होइन, मैले जाँड खाएर मैले छोरी ज्वाइँको घर बिगारेको होइन भनेर कसम खा त ल, जा त ल, जा ल, जा जा। कहाँ जान्छस् अब? अब कहाँ जान्छस्? ल जा, ठुलो कुरा गर्छिस्। ल कसम खा न, तेरो दम छ भने। तेरो जस्तो झुटो बोल्न आउँदैन क्या हामीलाई? कसम खा न। यो छोरीलाई बेचेकी क्या, यो छोरीलाई बेचेर धोतीसँग, अनि मलाई धोतीसँग बङ्गालीसँग कतारमा सुत्छे अरे। यो चाहिँ धोतीले यो यसले यो आमा नि नेपालमा धोतीसँग सुत्ने, छोरी पनि धोतीसँग सुताएर पैसा ल्याउने। यो छोरी हो यो चाहिँ, आमा चाहिँ यो हो पख्नु है। ल जा, मेरो मुजीको भुत्ला, मेरो मुजीको फोटो राखेँ नि तँलाई के फरक होला? आमा चाहिँ यो हो, देखिँदो रहेनछ त है। राम्रोसँग अनुहारै देखिँदो रहेछ राँडीको, अनुहारै देखेन राम्रोसँग। अहिले म देखाएर आउँछु यो छोरीलाई ठोक्नु पहिला। देखिएछ? देखेन? यो हो के? कसम ल, कसम खा भन्नु ल, मैले झुट बोलेको रहेछु भने। आमा धोतीसँग सुत्ने यो हो क्या, यो छ ल। यो आमा यो सुत्ने, यो आमा नेपालीसँग यता धोतीसँग सुत्ने यो। अनि छोरी चाहिँ इन्डियनसँग बिहा गराएको थियो क्या, धोतीसँग बिहा गराएको थिएँ, धोतीसँग बिहा गराएर अनि जाँड खाएको थिएँ नि, त्यो चिवास खाएको दिन तपाईँहरूले पनि सुन्नुभएको होला लाइभ। म त्यो रेकर्ड हालिदिन्छु अहिले। के अरे लाइभमा के भनेको थिएँ, छोरीलाई ज्वाइँलाई फोन गरेर जाँड खाएर कस्तो मुख छाडेर ज्वाइँले छोडिदिएको छोरी तेरो छोरी। अनि छोरीको सम्पत्ति ल्याएर ठुला कुरा गर्छस्? हँ? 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 तैँले बोल्दा चाहिँ के जे पनि हुने? ल जा, तेरो छोरीको फोटो राखेर ठोक्छु दिनरात। को आयो रानी फेक्काइदी लिएर आउँछस्? दिनरात तेरो छोरीको फोटो राखेर ठोक्छु। मेरो बुढालाई छोइस्, तँलाई तेरो छोरीलाई छुन्छु म। ल जा, ल जा, बाक जा बाक। ए यो छोरीको माल, यो छोरीलाई पनि माल बनाउने, आफू पनि माल बन्ने राँडी। बोल्नु हुँदैन, आइडी जान्छ, अर्को गइसक्यो छैन फेरि बोल्ने आइडी। त्यो सेनिरुटा भनेको त्यो रत्नपारको हो क्या। छोरी डक्टर, छोरी खुली त डक्टर। त्यो सेनिरुटाको अनुहार हेर न, शरीर हेर न यार, रत्नपारमा ठोकाउन जान्छ बेला बेला, ठोकाउन जान्छ। देखेन ज्यान शरीर हेर न, कालो कुत्ती, कालो कुत्ती हेर त, त्यसको शरीर हेर, लेभल मिल्दैन अरे। रत्नपारमा सुत्न जाने लेभल मिल्नु छैन हामीसँग। अनि यो छोरी बेचेर ल हेर्नु, छोरी बेचेको होइन भनेर कसम खा भन्नु त, ल जानु त। होइन, हेर न छोरीलाई माल बनाकी क्या। तैँले मेरो भिडियो हालेर मलाई केही हुँदैन। करोड मोडल, तलतिरको मोडल, त्यस्ता मोडल। मोडल मैले डाहा गरेको रे। मोडल कता पछाडिबाट मोडल, पछाडिबाट मोडल, ए भगवान्, पछाडिबाट मोडल, पछाडिबाट मोडल।
तैँले मेरो बुढालाई छोइस्, अब तेरो छोरीलाई ठोक्छु रात दिन राखेर, बुझिस् नि? तैँले मलाई ठोक्न नसक। भन्नुहोस् क्या, भनेर केही हुँदैन, मलाई भनेर केही हुँदैन। मोडल भए त्यस्तो बोल्छ? मोडल रे, मोडलले त्यस्तो बोल्छ? त्यस्तो लाइफ चलाउँछ? मोडलले त्यस्तो लाइफ चलाउँछ? अनि कलाकार रे, ओहो। मोडल बिचरा। जे जे फोटो हाले नि त्यसलाई फरक पर्दैन अरे। त्यही त, फरक पर्दैन, पर्दैन तर के फरक पर्छ त? कहाँ फरक पर्छ त? तेरो छोरीको खुट्टामा सुहाउनु पऱ्यो होइन मलाई? तेरो त्यो बङ्गालीसँग सुताएको छोरी। तैँले मेरो बुढालाई छोइस् होइन? अब तँलाई तेरो छोरीलाई छुन्छु म, बुझिस्? बुझिस्? बुझिस् नि? बुझिस् नि? मेरा त 100वटा पोइ त ल भयो त। त्यसले चाहिँ कहाँबाट पारा ल्याएकी यो छोरी भन्नु न? त्यसले कहाँबाट पारा ल्याएकी यो छोरी? छोरी होइन अरे। ए भिडियो हालिदिउँ, भिडियो अहिले म भिडियो हालिदिन्छु ल, अहिले छोराछोरीको भिडियो हालिदिन्छु ल, पख्नु ल। अहिले छोरी होइन अरे। ओइ पख्नु, म भिडियो हालेर आउँछु। के अरे भिडियो बोला बनाएर हालेको भिडियो बनाएर आउँछु ल, हालिदिएर आउँछु। छोरी होइन अरे यामा।